स्वागत छ।
स्वागत छ।
आराम हुनुहुन्छ?
आराम हुन्छ, हामी त सन्चै छौँ, हामी सन्चै।
के छ त आजकल, कहाँ छ तपाईँहरूको बसाइ?
हाम्रो यो रानीघाट छ, हाम्रो बसाइ रानीघाट।
रानीघाट नि? अहिले यो ठाउँलाई के भन्छ फेरि?
हामी यो ठाउँ नाम त रानीघाटै भन्नुहुन्छ हामी।
ए, रानीघाटै भन्नुहुन्छ।
हजुर।
ए, आज तपाईँसँग भेट भयो, एकदम खुसी लाग्यो। अलिकति स्वर पनि बसिया छ, थोरै थोरै कुरा गरौँ है भाइ।
हजुर।
अनि अहिले तपाईँ कति वर्ष हुनुभयो अरे?
म त अहिले 25 पुग्नु भएको।
25 वर्ष।
हजुर।
अनि भनेपछि को को हुनुहुन्छ घरमा?
घरमा आमा बुवा हुनुहुन्छ, अनि बुवा हुनुहुन्छ, अनि भाइ हुनुहुन्छ, अनि बहिनी आउनु भएको छ होइन। घरमा कोही हुनुहुन्न।
ए, अब तपाईँको गाउँ पनि हामी हेऱ्यौँ, एकदम खुसी लाग्यो।
हजुर।
सबै उस्तै प्रकारका घरहरू छन् नि। तपाईँहरूको घर ठुलो महल पनि छैन, कसैको झुप्रा पनि छैन, तर सबै एकै प्रकारको महल, एकै प्रकारको घर छ। एकदम खुसी लाग्यो। अब अलिकति तपाईँहरूको यहाँ यो गाउँघरको कुरा गरौँ है त थोरै।
हजुर। हाम्रो के हुन्छ, हाम्रो यस्तो हाम्रो पेसेन्ट के भन्छ, यस्तो यस्तो भएको छ होइन। हाम्रो हामी गाउँघरमा होइन, हाम्रो गाउँघरमा कोही मान्छे यो आफ्नो आफ्नो त्यो चाहिने सामानमा, यो चाहिने चाहिँ यो चाहिने आफ्नो यो सामानमा आफ्नो चाहिने सामान आफ्नो जान्छ होइन काममा। कोही मान्छे कहाँ जान्छ कहाँ नै हामी पत्ता लगाउन सक्नुहुन्न। अनि आफ्नो चाहिँ यो चाहिन्छ नि, के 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 खोर्सानी के हजा होला कि के यो नुन खोर्सानी होला कि नदी खर्च होला कि। अनि
अलिकति ल ठिक छ। भाइ, अब आजकलको दिनचर्या कसरी बित्छ? तपाईँ दिनमा दिन कसरी बिताउनुहुन्छ आजकल?
हामी दिन कसरी बिताउने होइन, हाम्रो यो लेखपढी हुँदैन होइन।
हजुर हजुर।
हजुर। हाम्रो यो दिन हेरेर हुन्छ हाम्रो, नहेरेर हाम्रो हुँदैन।
दिन हेरेर हुन्छ।
हजुर हजुर।
अनि दिनमा के के गर्नुहुन्छ?
दिनमा हाम्रो अब दिनै अब माथि सूर्यले थाहा हुन्छ, यो सूर्यले हो घाम गयो, घाम गएर हामी दिन दिन छिरिहाल्यो भनेर हाम्रो तुरुन्तै घर आउनुहुन्छ हामी। हजुर।
ए, अब बिहानदेखि कुरा गरौँ। तपाईँ बिहान उठ्नुहुन्छ, कति बजे कामतिर जानुहुन्छ?
हामी बिहान उठ्यो भने हामी त राति उठ्नुहुन्छ, हामी बजे उठ्ने हिसाबमा हुँदैन हराउँदैको होइन। हामी बिहानै उठेको छौँ, हामी आफ्नो कामै थिए पऱ्यो भने हो टाढा जानुपर्ने छ भनेर बिहानै उठेर जान्छ हामी त।
कति बजे उठ्नुहुन्छ?
हामी बजे बजे हामी राउटे थाहा हुन्न होइन। त्यो भएर
ए, बिहान त्यो झिसमिसेमा।
आफ्नो यो आफ्नो इच्छा पऱ्यो, इच्छा पऱ्यो, इच्छा परेर जान्छ हामी त, उठेर जान्छ हामी, बात पाउने।
बिहानै उठ्नुहुन्छ।
हजुर।
अनि तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ? तपाईँहरूको श्रीमती, बहिनीहरू, आमाहरूले के गर्नुहुन्छ?
के गर्नुहुन्छ अब यो तिनीहरू अब घरै बस्नुहुन्छ त।
घरै बस्ने?
घरै बस्नुहुन्छ।
घरमा पनि काम हुन्छ होला नि?
घरमा के काम, अब दाउरा खन्न जानु पऱ्यो होइन, दाउरा खन्न जानु पऱ्यो, अनि अब भाँडा माझ्नु पऱ्यो, अनि भात पकाउनु पऱ्यो, तरकारी पकाउनु पऱ्यो, त्यो काम त गर्नु पऱ्यो त आइमा मान्छे त।
ए, आइमाईले त्यो गर्छ। तपाईँहरू बिहान उठेर के गर्ने, पल्टिरहने हो कि
होइन, बिहान उठेर काम गरेर हामी मुदोस बनाउने, पिर्का बनाउने काम त गर्नु पऱ्यो त।
के काम गर्नुहुन्छ? ए,
हाम्रो काम यो केटा मान्छे काम गरेन भने अब केटी मान्छे कसरी बाँच्ने त? बाँच्नु त पऱ्यो त, मर्न त भएन।
हो केटीहरू तपाईँमै निर्भर हुन्छ नि। तपाईँले गरेपछि खान पाए, नत्र खान पाएनन्, हो?
हजुर। हाम्रो केटा मान्छे काम गर्यो भने हामी केटीहरू खान पायो। केटाले काम गरेन भने केटीले के कसरी खाने? भोकै मर्ने भएन त, भोकै मर्छ अब के काम गर्ने त? मोटो बनाउन आउँदैन, कोसी बनाउन आउन्न, पिर्का बनाउन आउँदैन, के काम छ? के काम छैन।
अब तपाईँहरूले त त्यो गर्नुहुन्छ, तर श्रीमान नभएको विधवा महिला हुन्छ नि, उहाँले
हजुर। विधवा मान्छे हामी सही गरिदिन्छौँ, हामी त सही गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ?
हामी कोसी बनाउने, अनि चियापत्ता बोकेर ल्याउँछ होइन, 4-5 वटा, अनि अर्ध उहाँले दिने होइन, विधवाले दिने, अर्ध मलाई राखिदिने, त्यो बनाएर दिने, पिसेर दिने, आफै बेचेर आफ्नो धान लिएर कुटेर खानुहुन्छ।
कसरी गर्नुहुन्छ? ए, अनि त्यो के अरे त्यो मुदुस बनाउने आदि इत्यादि बनाउने छ नि, त्यो बनाउनको लागि काठ एक्लै एक्लै गएर ढाल्नुहुन्छ कि जङ्गलमा सबै मिलेर?
एक्लै सबै मिलेर ढाल्नुहुन्छ हामी। यत्र हाम्रो केटाहरू यस्तो केटा छ नि, सबै ढालिदियो भने सम्झीले कति गाली गर्छ, धेरै गाली गर्नुहुन्छ होइन। यो त ढाल्नुपर्छ, जे ढाल्नु दिनु त। गाउँको मान्छे पुँजी गरेर पैसा तिरेर काट्न पायो। हाम्रो पुँजी हामी पर्दैन हाम्रो त।
तपाईँले पैसा तिर्नुपर्छ? ए
त्यो भएर हामी सम्झी कुरा गरेर मिलेर हामी एउटा ढालिदिने, एउटा ढाल्ने फ्रीमा ढालिदिने, त्यो बेचेर नाना खाने भयो।
ए, अनि ढाल्ने बेला सबै राउटे समुदाय जान्छ कि कतिजना जाने हुन्छ?
समुदाय सब जान्छ।
हो, पुरुष जान्छ होला।
हजुर, पुरुष जान्छ, केटी मान्छे जान्न होइन, पुरुष मान्छे जान्छ। बनाएर घरमा ल्याउने, घरमा फेरि बनाउने, अनि गाउँमा नि बेच्ने।
अनि अब त्यो ढाल्नुभयो सबैजनाले, तर अब बाँड्नुहुन्छ बठा, भाग बाँड्नुहुन्छ, भाग बाँडेर बनाउने हुन्छ कि के गरेर बनाउने हुन्छ?
हामी त्यहाँ बुझ्नुभयो, हामी बुझ्नु, हामी दाले भने यता बाबा राख्ने, हामी तपाईँ मधुसी हो, मेरो मान्छे यो, मेरो मान्छे यो बनाएर बाबा राख्ने।
दिपकको मधुसी हो, नवीनको मधुसी हो।
हजुर, यो यो अनि अर्को मधुसी यो भनेर यहाँ चिनाइदिने, आफै आफै निकालिदिने,
मुखियाले चिनाउँछ कि?
आफै हो, आफै आफ्नो मनले हो, मनले।
ए आफै। ए ए
कोही मान्छे अर्कामा यो अन्त जान्छ होइन। हामी त के भन्छ, अब जो राम्रो भयो, कोही मान्छे चामलमा काट्छ होइन, कोही मान्छे राम्रोमा काट्छ। यो दाल पनि यो चामल हुन्छ, यो जमिया हुन्छ नि, नजमेमा काट्ने, बाटो मान्छे काट्छ होइन। लाटो मान्छे भने के भन्छ, लाटो मान्छे भने जमेमा काटिन्छ, चोबाएर अलिक ढिलै हुन्छ।
ए अब ठिक छ। मैले अलि अगाडि विधवा महिलाहरूको बारेमा सोधेको थिएँ तपाईँलाई। अनि जस्तै कोही मान्छे त 15-16 वर्ष उमेरमै विधवा हुन्छ होला अथवा श्रीमान बित्छ होला, त्यसपछि ऊ बिहा गर्छ कि गर्दैन 15-16 वर्षको उमेरको महिलाले?
15-16 वर्षमा गरिहाल्छ,
भन्नाले उसको श्रीमान मर्यो भने गर्न पाउँछ?
पाउँदैन।
ए
अब बिरुवाले 15 वर्ष भयो, 16 वर्ष भयो, भयो भने भएर चाहिँ त्यसले गर्न पाएन,
16 वर्षमा उसको श्रीमान बित्यो भने पनि गर्न पाउँदैन।
पाउन्न,
ओहो, कलिलो उमेर त्यसै जाने भयो।
त्यसै जानुभयो।
अनि पुरुषले पाउँछ कि पाउँदैन?
पुरुषले पाउँछ। मेरो बुढो बित्यो नि, अर्को बिहा गर्छु नि म त।
ए तपाईँको बुढीको मृत्यु भएको हो? ए
मेरो बुढो पहिल्यै मरिसक्यो होइन, म त पहिल्यै बिहा गरेको होइन, घर बुढो मऱ्यो, अर्को बुढो ल्याउने हो म त, फेरि बिहा गर्ने हो मैले।
ए ए हेर्नु भएको छ?
हेर्नु भएको छ, उहाँ हुनुहुन्छ नि। अब गर्नु पऱ्यो त होइन,
नाम भन्नु, नाम त भन्न मिल्छ नि।
बातली त हो त होइन।
ओ ल, मेरो मितिनी बुहारी होइन?
हजुर हजुर, ओके, एकदम दामी छ है।
दामी छ, दामी छ भाइ। ओहो, भाइले चाहिँ होस् दोस्रो विवाह गर्नुहुन्छ। अनि कोही मान्छेले, एउटै मान्छेले 3वटा बिहा गरेछन् कि छैनन् राउते समुदायमा?
अर्को धेरै बिहा गर्छ,
3वटा पनि गर्न पाउँछ?
तिनवटा गर्न पाउँदैन, एउटा मात्रै गर्न पाइन्छ होइन, दुईवटा गर्न पाइएन, दुईवटा तिनवटा गर्न पाइन्न हाम्रोमा।
ए त्यस्तो हुन्छ।
हजुर,
अनि कोही मान्छेले गर्यो भने नि के हुन्छ?
अरू मान्छे गऱ्यो भने मुखियाले अहिले घर मान्छ, अवतार मान्छ, अब पाल्ने कसरी दाउ हुन्छ होइन। यो त जङ्गलमा बस्ने राउटे, अनि पुर्खादेखि त हामी जङ्गलमा घुम्ने मान्छे, घुम्ती मान्छे, त्यो भएर होइन,
ए भाइ,
जङ्गल मान्छे घुम्ने मान्छे, यो त घुम्ने मान्छेले अब अवतार हुन्छ नि, हो कि नै?
हो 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 हो।
अवतार हुन्छ नि, त्यो भएर होइन, त्यो भएर हाम्रो घुम्ने मान्छेले, हाम्रो राउटेले हामी दुईवटा तिनवटा बिहा नगर्ने भनेर मुखियाले अब यो जानकारी मुखियाले गर्नुभएको छ। हजुर,
अनि कोहीले गरेका छन् छैनन् दुईटा तिनवटा?
कसैले गरा होइन, कसैले गरा होइन, हजुर, कसैले गरा होइन।
कसैले गरेको छैन। 46 घर छ तर कसैले गरेको छैन। अनि विधवा महिला कति हुनुहुन्छ यहाँ?
विधवा त होला 9-10 वटा होला त होइन,
9-10वटा। अनि त्यही 12, 15, 15-16 वर्षमै विधवा भए मान्छे पनि छ।
छ,
अहिले त्यस्तै बस्नु भएको छ।
त्यस्तै बस्नु भएको छ।
अनि बस्ने बेलामा कोसँग, बुवा आमाहरूसँग माइतीहरूसँग बस्ने हुन्छ कि एक्लै?
त्यस्ता सानो 15-16 वर्षको मान्छेले अब आमासँग बस्नु भएको छ होइन, आमासँगै बस्नु भएको छ।
हजुर हजुर,
अनि बद्धी मान्छेले होइन एक्लै बस्नु भएको छ।
एक्लै एक्लै घर गराएर। अनि त्यो खानेकुरा कसरी पुऱ्याउनुहुन्छ त त्यो विधवाले, बुढाबुढी भएको मान्छेले?
खानेकुरा के भने हामी सरकारले होइन, सरकारले हाम्रो चामल दिन्छ होइन, चामल ल्याएर बिरुवाले दिन्छ, अनि मलाई दिन्छ, सबै तुरुन्तै दिन्छ होइन। कसरी बाँचिन्छ? दिएन नदिएपछि होइन, अब दिइरहेको छ होइन, दिइरहेको छ त्यो भएर।
ए अहिले सरकारले दिएछ। अब मैले यहीँनिर अलिकति बाँदर मार्ने कुरा जोड्छु है त।
हजुर,
तपाईँ बाँदर मार्न जानुभएको छ कि छैन?
हामी जे जानु भएको छ, हामी
कति पटक जानुभयो अहिलेसम्म जीवनमा?
हाम्रो जीवनमा हाम्रो 20-22 वटा हामी जानुभएको छ हामी त।
20-22 ठाउँमा। अनि एक दिनमा सबभन्दा बढी कति मार्नु भएको छ?
एक ठाउँमा बढी हाम्रो माथि के अरे मैन खोला, मैन खोला, मैन खोला थाहा छ?
मैन खोला। हजुर हजुर।
मैन खोलामा कति मऱ्यो? मैन खोला 25वटा बाँदर मऱ्यो।
25वटा? हो, 25वटा कसरी मार्ने त त्यो?
सबै जालमा सबै बाँदरै पऱ्यो।
जालमा खेद्ने अनि जालमा पार्ने।
रुख रह्यो, रुख थिएन क्या, त्यो भएर रुख थिएन, रोल तल्तीपछि रुख थिएन।
अँ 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 अँ
अब सानो सानो बुता थियो, सबै जालमै पऱ्यो, सबै जालमा कोही जालमा दुईवटा पऱ्यो, कोही जालमा एउटा पऱ्यो, सबै बुत्कै मारिदियो।
अँ अँ।
खतम भएको।
ओहो, अनि केले मार्ने हो त?
त्यसले मारेर होइन, त्यसले हामी केटाहरू आज होइन बन्चोले काटेर यतो लत्ती त्यो यति लत्ती बनाउने, लत्ती बनाएर लत्तीले हानेर ठोकिएर सबै मऱ्यो,
बन्चरोले हान्ने हो कि? अनि कराउँछ त होला, के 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 गर्दैन?
केही गर्दैन। चौ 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 भन्छ, मार्ने भएको
अनि नमस्कार गर्दैन?
गर्दैन। कहाँ नमस्कार यो बाँदर पनि कहाँ नमस्कार होला त, बाँदरको नमस्कार हुन्छ नि त।
नमस्कार गर्छ भन्छ नि त कोहीले त फेरि।
त्यस्तै यो हाँसो कुरा खुट्टाले देखेको, यो खुट्टाले देखेको आँखाले देखेको कुरा गर्नुपर्छ होइन।
हो,
नमस्कार गरे भने नमान्ने थियो हामी त, हो त होइन, साँच्चै कुरो।
नमस्कार गरे पनि हानिदिइहाल्ने,
नमस्कार गर्नु नि जसो भए पनि हान्नै पर्छ। अब यो भगवान्ले सूर्यले दियो भने भाग्दै त्यो खानै पर्छ, कालै पनि मनै पर्छ, भगाए पनि खानै पर्छ।
खानै पर्छ। अनि बाँदरको मासु मात्रै खानुहुन्छ कि के मासु खानुहुन्छ?
बाँदर मासु खानुहुन्छ हामी, खसीको मासु खानुहुन्छ, बाख्रा मासु खानुहुन्छ, अनि बैजर मासु खानुहुन्छ, लोकल कुखुराको मासु खानुहुन्छ।
भैँसीको मासु खानुहुन्छ?
अब भैँसीको मासु हामी खान्न, भैँसीको त कुरै हुँदैन हाम्रो।
अनि उसको खानुहुन्छ कि बङ्गुरको मासु खानुहुन्न?
बङ्गुर मासु खानुहुन्न हामी।
ए, त्यसो भए तपाईँहरू चाहिँ अलिक चोखी जात हो नि त। शाही भनेको ठकुरी हो, थाहा छ नि, राजा खान्नन्।
हजुर, बुङ्गुर भयो, अनि बुङ्गुर भयो, अनि भैँसी भयो, अनि चिनी काँच भयो, चिनी मासु कहिले नखाने हो हामी।
ए हो र।
हजुर
अनि यहीँनिर अलिकति जोडे दिपक भाइ होइन, जस्तै विधवाका त छोरा पनि हुँदैनन् होइन, अब केही पनि हुँदैन, अब तिनीहरूलाई बाँदर खेर्न जानु पर्यो भने जङ्गल जानुपर्छ कि पर्दैन?
हजुर, बिरुवालाई नै हाम्रो यसो जनता जनता हामी जान्दा पऱ्यो होइन, नजाने कुरो त होइन।
होइन, विधवाहरू पनि जान्छन्?
बिरुवा जान्न होइन, बिरुवाको छोरा हुन्छ, कोही कोही कसको कसको छोरा हुन्छ, कसको छोरी हुन्छ। छोरी त छोरी मान्छे जान्न, छोरा मान्छे गइहाल्छ नि।
छोरा मान्छे त जान्छ, तर छोरी नभएको छोरी मान्छे भएकोलाई के गर्ने नि? तिनीहरूलाई मासु कसरी दिने, दिने कि नदिने?
त्यसले हामी जङ्गलमा काट्ने, यति बाघा लगाउने, बाघा लगाएर यतिमा राख्ने, यति हामी यो यो रानी मान्छेले दिने यति मासु त्यो बाघ बाघ राख्ने।
ए अँ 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 अँ
अब मात्रै खायो भएर भयो नि त। अब रानी मान्छेले दिनुपर्छ, विधवा मान्छेले दिनु पऱ्यो त होइन।
अँ अँ हो। अँ सधैँ जङ्गल जाने बेला त्यस्तै बिधुवा मान्छेलाई दिनुहुन्छ?
मलाई यति राख्नु दिनुहुन्छ, हामी त दिनुहुन्छ।
ए
हामी गाउँघरको हामी पैसा लिन्छ त, हामी पैसा लिँदैन हामी त।
अँ
विधवा मान्छे त हामी फ्रीमै दिन्छ हामी त।
ए
हाम्रो शरीर यति भाग पाउँछ बराबरी।
अँ। अनि तपाईँहरू काठमाडौँ घुम्नुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ दाङ जानुहुन्छ, कहिले पोखरा नेपालगञ्ज गएर पैसाहरू के केहरू सहयोग ल्याउनुहुन्छ नि, त्यो के गर्नुहुन्छ?
हाम्रो चाहिँ हाम्रो जनताले बाँडिन्छ हामी त।
जनतालाई बाँडिदिने पैसा बाँडिदिनुहुन्छ कि चामल किनेर बाँड्ने?
हजुर, हामी हाम्रो यस्तो गर्छौँ हामी, यस्तै हाम्रो सुर्की गएर काट्नु गएर होइन, यत्रो चामल ल्याएर, खोर्सानी ल्याएर, अनि यत्रो कोरा ल्याएर, सबै ल्याएर हामी जनताले बाँडिदिएको, हामी सबै पैसा नलिएको।
ए अँ
4 लाख पैसा लैजा भन्नुभएको, न 400 रुपियाँ, यो 4000, यो 4 लाख पैसा छैन।
हजुर हजुर।
हाम्रो सबै जो चिन चाहिन्छ राउटेको त्यसले हामी राउटेमा पुऱ्याउनु पऱ्यो गाडीमा, हाम्रो गाडीमा अटाउनु भनेको हामी भनेर खोर्सानी ल्याइदिएको।
अँ ए
अनि मेको सुन त होइन, खोर्सानी ल्याइदिएको, अनि नुन ल्याइदिएको, अनि बिसार ल्याइदिएको, अनि सामान ल्याइदिएको, अनि कपडा ल्याइदिएको, अनि आइमाई मान्छेको अनि कपडा ल्याइदिएको, सबै दियो।
अँ
एक घरमा 4 प्याक 4 प्याक पुरै दियो।
अँ ए त्यस्तो हुन्छ। अनि अलिकति
अब पैसाले क्या काम गर्ने, पैसा हामी झन्डै बाँध्दै भइदियो, अहिलेसम्म 1 रुपियाँ पनि थिएन, नहुन्थ्यो होइन,
किन खाएर सकिन्छ जाँड रक्सी खाएर?
सकिन्छ त। चोबाएर चोबाएर यो चोबाएर हामी चामल मगाएको, चामल अनि राउटे कुनै चाहिन्छ, नाङ्गे बाँच्ने भयो नि त।
तपाईँले आजकल रक्सी खानुहुन्छ कि हुन्न?
हामी रक्सी खानु हुन्न होइन, आफ्नो पारेको जाँड मात्रै खान्छ हामी त। आफ्नो
ए जाँड मात्रै खानुहुन्छ, तर कोही त रक्सी खाएर पुरै मात्रै फिट्टु भएर देख्छु नि त मैले।
म त कहिले देखेको देख्नु भएको छ, देख्नु भएको।
तपाईँलाई देखेको छैन आजकल त त्यो सम्झनाले पनि नखाने रहेछन् नि।
सम्झना म उहाँहरू सबै कसैले आफ्नो पारेको जाँड मात्रै खान्छन्, आफ्नो पार्ने जाँड, आफ्नो जाँड, आफ्नो पारेको जाँडमा कसले विष हाल्छ र हाल्दैन त।
ए अँ
आफ्नो पारेको जाँड त कसैले विष हाल्यो के भने आन्द्राले कलेजोले खतम बनाइन्छ, मान्छेको ज्यान जान्छ।
ए अँ
त्यो भएर नखाने, ना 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 यो हजुर हजुर, आफ्नो सम्पत्ति भयो, त्यो भएर आफ्नो सम्पत्ति भएर त्यो नखाने त्यसो, आफ्नो बनाउनु आफ्नो खाने, कसैले पैसा पनि खर्च हुँदैन त्यो भएर।
आफै उत्पादन गरेपछि त आफ्नै सम्पत्ति भयो होइन, जस्तो गरेर खाए पनि भयो। अनि तपाईँहरू खोलाको किनारमा बस्नु भएको छ, एकदम चिसो ठाउँमा, स्याट आउने ठाउँमा, हुस्सु लाग्ने ठाउँमा, अनि कपडा पनि यस्तो मात्रै लाउनु भएको छ, चिसो हुँदैन?
हजुर, चिस्ता हुन्छ होइन, चिस्ता हुन्छ र अब नेपाल सरकारले होइन, नेपाल सरकारले के हुन्छ भने नेपाल सरकारले अब ल्याउँछ भन्नुभएको छ होइन, ल्याउँदैन भन्नुभएको छ होइन, होइन ल्याउँछ भनेको छ। टिकट अनि प्यान्ट अनि सब ल्याउँछु भनेको छ, ल्याउँछ भने नै राउटे यस्तो छैन, राउटे यति कोरै चाहिन्छ भनिकन हामी मुखियाले।
कोट प्यान्ट पनि लाउनुहुन्न तपाईँहरूले?
हजुर,
यस्तै मात्रै ड्रेस लाउनुहुन्छ?
अच्छा, यो ड्रेस मात्रै। त्यो भएर नेपाल सरकारले भन्नुभयो र नै राउटेको यसो चाहिने, राउटेको र चाहिने चिज त के भन्छ, राउटेको चाहिने चिज भने आफ्नो पेसन, यो राउटेको पेसन यो छ। यता नेपालभरि राउटे कहाँ छ भने नि डुल्दै डुल्दै आयो भने हो राउटे यहाँ रहेछ नेपालले भन्नुहुन्छ भनेको हामी चिनाउनु लागि हामी त्यो भएर हाम्रो हामीले आफ्नो पेसा नछोड्ने।
अनि जङ्गल नछोड्नु कारण के हो तपाईँहरू?
जङ्गल छोड्ने कारण के हो भने पुर्खादेखिबाट अब जङ्गल घुम्दै घुम्दै आउने मान्छे, पुर्खादेखिबाट नछोड्ने, यहाँ माटोबाट हामी माथि नजाने।
हो, राम्रो कुरा। तपाईँहरूले माटोलाई सत्कार गर्नुहुन्छ। अनि कति कति महिनामा बसाइ सर्नुहुन्छ?
हाम्रो 3 महिनामा सर्नुहुन्छ, 3 महिना 4 महिना, कोही कोही दिनमा 15-16 दिनमा सरिहाल्छ नि। आफ्नो हेरी हेरी हुन्छ कि हाम्रो।
त्यहाँ राम्रो भएन भने सर्नुहुन्छ।
सर्नुहुन्छ।
अनि त्यहाँ चाहिँ जस्तो माछाहरू यताउतिहरू खोलामा बस्नुहुन्छ, तपाईँहरूले पक्रेर खानुहुन्छ?
माछाहरू हामीले माछा खानुहुन्छ होइन, माछा केही नखाने कुरो होइन, माछा खान्छ होइन, माछा खान त हो, तर अब तर हाम्रो यत्र यो ठुलो खोलामा, बेरो खोलामा माछा मार्नु हुँदैन, यो सानो खोलामा माछा छैन, कसरी मार्ने? माछा भइदिए भए म खुब मार्न थिएँ म त।
ढुङ्गै ढुङ्गा मात्रै छ, ढुङ्गालाई मार्नु भएन, ढुङ्गै ढुङ्गा मात्रै छ होइन? अनि भाइ जस्तै तपाईँहरूसँग त तरकारी पनि हुँदैन, अनि आलु भयो, सिमी भयो, दाल भयो, साग भयो, यो किन्न जानुहुन्छ कि माग्नुहुन्छ कि के गर्नुहुन्छ?
हाम्रो किन्नु हुँदैन, माग्न जानुहुन्छ हामी। मागेर होइन, कोसी दिएर कोसीमा साट्ने, तरकारी माग्ने हो त।
अनि चामल पनि त्यही हो?
चामल त हामीले चामल यसरी खानुहुन्छ, कहिले काहीँ सरकार दिन्छ, यो सधैँभरि यो नेपाल सरकारले दिनु त होइन, मोटो बनाएर धानभरि गरिदिने, मिलमा कुट्ने, एउटा पिर्का दिने, फ्रीमा कुट्ने, ल्याउने, खाने।
ए, तपाईँले पिर्का फेरि उताबाट चामल फेरि नि?
फेरि होइन, यस्तो के यो मोटो बनाउने, यस्तो बाकस मोटो बनाउने, बाकस बनाउने, धानभरि गर्ने, मिलमा लाग्ने। म त कुदैन, पैसा चाहिन्छ भन्छ मिलको मान्छेले होइन, भन्छ होइन, यो त पिर्का दिन्छु, यो त कुदिन्न धान मातिर भन्ने, अब धान कुदिन्छ, पिर्का दिने, साट्ने। अब कुटिहाल्छ त होइन, फ्रीमा पनि कहाँ कुदिन्छ होइन, धान त होइन कुदिन्छ।
अनि तपाईँहरू कति थरीको हुनुहुन्छ अरे?
यहाँ 3 थर हुनुहुन्छ हाम्रो।
के के थरी?
हामी कल्याल, राजोती, समङ्सी, 3 थर मात्रै छ।
राजकोती तपाईँ केमा पर्नुभयो?
हामी कल्याल साई पर्यो।
कल्याण साई।
मेरो भान्जा राजोती पर्यो, अर्को मेरो भाइ।